नमस्कार, म मन्जु लामा, मन्जु नेपाली किचनबाट तपाईहरु सबैलाई स्वागत गर्दछु। अनि आज चाहिँ म एक महिनाको लागि हामीहरू साउनमा माछा मासु बारेको छ कि मेरो साथी युट्युबर साथीहरू सबैलाई थाहा छ कि। अनि अङ्कलले चाहिँ भन्नुभयो साह्रो सादा सादा खाना भयो, अलिकति चाखिलो केही बनाउनु नि भन्नुभयो त। अन्त आज चाहिँ म तपाईहरुलाई बन्दकोपीको भेज मन्चुरियन बनाउन गइरहेछु घरमा अघि सादा पाराले। भेज मन्चुरियनमा त अब अदुवा लसुन त मेन नै हो, चाहिन्छ, तर म चाहिँ अदुवा मात्रै हालेर बनाउँदैछु, लसुन त हामी बारेको छौँ हो। र आज चाहिँ म तपाईहरुलाई बन्दकोपीको भेज मन्चुरियन बनाएर देखाउन गइरहेछु, तपाईहरु पनि हेर्नुहोला मैले कसरी बनाउँदो रहेछ भनेर। साथीहरू, मैले भेज मन्चुरियन बन्दकोपीको मन्चुरियन बनाउनुलाई चाहिँ मैले बन्दकोपी यो यत्रो डल्ला, अलिकति ठुलो डल्ला मसिनो काटेर राखेको छु यहाँ। अनि तिनटा सानो सानो गाजर, त्यस्तो ठुलो गाजर होइन, तिनटा गाजर मजाले काटेर राखेको छु। अनि यो कर्नफ्लोर यहाँ हेर्नुहोस्, यो कर्नफ्लोर यो मैले 3 चम्ची राखेको छु मुछ्नुलाई, तर अब पुगेन भने त फेरि म निकालेर हाल्छु है। यहाँ पनि 3 चम्ची सानो ठिकैको मिडियम साइजको चम्चीको 3 चम्ची मैदा यहाँ राखेको छु यो मिक्स गर्नुलाई। यहाँ रातो खुर्सानी, धुलो खुर्सानी छ। अनि यहाँ प्याज मसिनो काटेको छु, अलिक ठुलो प्याजलाई दुईटा सानो सानो ठिकैको प्याजलाई दुईटा काटेको छु। अनि यहाँ सोया सस लिएको छु यति है, सिम्पल एकदम, अहिले अदुवा लसुनको चलन छैन। अदुवा काटेको छु, मुछ्नुलाई पनि चाहिन्छ अदुवा, अन्त झान्नुलाई पनि चाहिन्छ, त्यसले गर्दा यो चाहिँ मैले क्याप्सिकमहरू हाल्छ नि है अब उसमा त, यो मन्चुरियनमा त अब यहाँ हाम्रोमा त अहिले क्याप्सिकम पाउँदैन, त्यसले गर्दा मैले त्यो ठुलो खोर्सानी हुन्छ नि त्यसलाई मसिनो यसरी काटेर राखेको छु है। अनि अब म यहाँ बन्दकोपीमा यहाँ मिक्स गर्दैछु, हेर्नु होला। यो 3 चम्ची कर्नफ्लोर मिक्स गरेँ, यो मैदा मिक्स गरेँ। अब यो पानी चाहिँ हाल्नु भएन यो उसमा, पानी त बन्दकोपीबाटै निस्किन्छ, त्यसले गर्दा यो गाजरबाट पनि निस्किन्छ। यो गाजर हालेँ, अलिकति यहाँ अलिकति अदुवा पनि लगाएँ। अब अलिकति खोर्सानी खानुहुन्छ भने हाल्नुहोस्, खानुहुन्न भने नहाल्नुहोस्, तपाईँहरूको आफ्नो उयो हो चोइस। अलिकति धुलो खोर्सानी हालेँ। अब यहाँ नुन हालेँ, हेर्नुहोस् यति हालेँ। अब यसलाई म यसरी मुछ्दैछु, तर अब यो पानी नहाली मुछ्दैछु, किनभने यो बन्दकोपी र गाजरबाटै निस्किन्छ अघि। अब यो मजाले ब्यान्ड हुने पर्यो है, डल्लो डल्लो हुनुलाई चाहिँ। अब यो पुगेन भने फेरि म यो पुग्दैन जस्तो जस्तो लाग्यो मलाई अलिक, त्यसले गर्दा अझै म यहाँ कर्नफ्लोर हाल्दैछु। यो डल्लो हुनु पर्यो नि त हो, डल्ला डल्ला बनाउनु पर्यो, त्यसले गर्दा यो अलिक कम्ती हुने जस्तो छ। र म फेरि यहाँ कर्नफ्लोर हाल्दैछु, 2 चम्ची फेरि हाल्दैछु। र यसलाई म अब मजाले मुछ्नेछु। यसलाई मुछेर म डल्लो बनाउने छु। तेल अब मेरो तात्यो है, तर साह्रो तताउनु हुँदैन, साह्रो ततायो भने चाहिँ छिट्टो डढिहाल्छ बाहिर बाहिरबाट, भित्र पाकेको हुँदैन। र मैले चाहिँ यसरी यी डल्लो बनाएँ है। अब डल्लो बनाउँदै हाल्छु, पहिल्यै डल्लो बनाएर राख्दा पनि हुन्छ है। मेरो चाहिँ अलिकति के भयो भने यो उयो भएछ, यो बन्दकोपी अलिक निचार्नु पर्ने रहेछ हो। बन्दकोपी चाहिँ अलिक उयो थियो, पानी बेसी निस्क्यो हो, अलिकति गिल्लो हुनु खोज्यो। अब यो हालेपछि चाहिँ मिडियममा आँचमा गर्नु पर्यो। यो ऊ चाहिँ आगो चाहिँ अलिकति कम्ती मात्रामा भित्रबाट पाक्ने गरिकन गर्नुपर्छ है। अब यसलाई पल्टाउँदै पल्टाउँदै फ्राई गर्दैछु अघि सानो सानो आगोमा। आगो साह्रो सानो त होइन, ठिक्कैको अलिकति क्या त हिटदेखि चाहिँ कम्ती, बेसी हिट भयो भने चाहिँ बाहिर मात्रै पाक्छ नि त, बाहिर मात्रै कालो भइहाल्छ, भित्र पाकेको हुँदैन भनेर चाहिँ अलिकति आँच चाहिँ अलिकति आगो कम्ती कम्ती गरेर फ्राई गर्दैछु है साथीहरू। ल यहाँ मैले अब कराईमा फेरि तेल बनाएँ है। त्यो फ्राई गरेको मन्चुरियनलाई चाहिँ डल्लोलाई चाहिँ अब म यहाँ सब्जी ग्रेभी बनाउँदैछु। यहाँ मैले अरू बेला हो भने लसुन झान्छु, अहिले चाहिँ म अदुवा झान्दैछु है, अदुवा मात्रै झान्दैछु। अदुवाको पछाडि म अदुवा भयो, अब यो प्याज हालिदिँदैछु। अदुवा लसुनको पेस्टहरू पनि हाल्छ हो, अरू बेला त हाल्छु तर आज चाहिँ नहालेको। यो चाहिँ चाइनिज उयो हो है, चाइनिज रेसिपी हो, यसमा हर्दीहरू चाहिँ हालिँदैन। अब यसलाई म अलिअलि त्यस्तो ब्राउन चाहिँ हुनु पर्दैन, खार्नु पर्दैन, यसलाई अलिअलि चलाउँदैछु। अब यसमा त क्याप्सिकमहरू खोर्सानीको मजाको कलर कलरको क्याप्सिकम हाल्यो भने राम्रो है। ओनियन उयो हुन्छ नि लसुन प्याजको पत्ताहरू छ भने अझै राम्रो, तर अब यहाँ हाम्रोमा अहिले केही पनि पाउँदैन, अन्त मैले जे छ त्यसकै हिसाबले बनाइदिँदैछु ल साथीहरू, सिम्पल पाराले। प्याज यतिको भयो है। अब यसमा म यो कम्ती हाल्दैछु खोर्सानी, तपाईँहरूले अब कतिको खोर्सानी खानुहुन्छ त्यति नै हाल्नु होला। खासमा त क्याप्सिकम छ भने राम्रो, तर अब छैन। यसलाई अलिकति भुट्दैछु म। यसमा अब म यहाँ अलिकति यो रातो खोर्सानी हाल्दैछु है, हेर्नु होला। नुन हाल्दैछु। अब नुन अघि अलिक मजाले हालेको थिएँ, त्यसले गर्दा म कम्ती नुन हाल्दैछु। अब यसलाई मजाले भुटिँदैछ है। यहाँ अलिकति पानी हाल्दैछु म। अब यहाँ चाहिँ मैले ड्राई मन्चुरियन बनाएको अघि, ग्रेभीमा मात्रै अलिक कम्ती झोलमा, अब अलिक ग्रेभी खानेले अलिक बेसी पानी हाल्दा हुन्छ, म चाहिँ यहाँ कम्ती नै पानी हाल्दैछु है। यति यो एक बटुकाको यति हालेँ। यहाँ अब म यसको लागि अब म अलिकति ग्रेभीको लागि यहाँनिर कर्नफ्लोर, यहाँ यो यति पानीमा म यो कर्नफ्लोर हाल्दैछु, अलिकति हेर्नु होला। यति कर्नफ्लोर यहाँ पानीमा हालेर यसलाई यसरी घोलेर अब यहाँ हाल्दैछु। अब यहाँ म यति सोया सस, अब टमेटो केचप पनि हाल्ने थिएँ हो, तर टमेटो केचपमा चाहिँ लसुन हालेको हुन्छ भनेर म खालि सोया सस मात्रै हाल्दैछु। अरू बेला हो भने चाहिँ म टमेटो केचप पनि हाल्छु है। आज चाहिँ मैले सोया सस मात्रै। अब यो चाइनिज खाना हो, त्यसले गर्दा यसलाई ब्ल्याक ब्ल्याक कलरकै देखिँदैछ है। अब यसमा म यो फेरि यो हाल्दैछु, यो फ्राई गरेको मन्चुरियन हाल्दैछु। साथीहरू हेर्नुहोस् त, यी मेरो भेज मन्चुरियन पाक्यो अघि, रेडी भयो। कोपीको, बन्दकोपीको अघि। अब मैले बनाएको सजिलो पाराले बनाएको छु है, तपाईँहरूले पनि ट्राई गर्नुहोला, खाँदा पनि मिठै हुन्छ अघि यो चाइनिज डिस। र मन पर्यो भने तपाईँहरूले लाइक गरिदिनु होला, कमेन्ट्स पनि गर्नुहोला, अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला प्लिज। अनि अहिलेसम्म हेर्नुभयो होला, धेरै धेरै धन्यवाद, thank you तपाईँहरूलाई, thank you.
नमस्ते, आज फेरि तपाईँहरूलाई welcome छ मन्जुस नेपाली किचनमा। आज मम्मीले के अरे यो चिकन के अरे भेजिटेबल मन्चुरियन बनाउनु भएको छ है। र दाल छ, अन्त दाची छ, Bhutanese dish, यो Chinese dish, Indian dish दाल चाहिँ।
दासी छ, भुटनिस dish, Chinese dish.
अन्त हेरिदिनुहोस् होला कस्तो हुन्छ। यसको के के बनायो, सामग्रीहरू के के चाहियो त्यो त मम्मीले अघि देखाएको छ होला भिडियोमा। र अब हेरिदिनुहोस् र इन्जोय गरिदिनुहोस्।
इन्जोय गर्नुहोस् तपाईँहरू पनि। आज चिकन सरी भेज मन्चुरियन
हेलो
इमादाची दाल बनाएको छ है, हामी खाँदैछौँ ल।
बिरयानी। हामी आज मुकबाङ गरेको।
मुलाको अचार दिनु, मिकी खान्छ।
त्यो इमादाची हाल्नु अलिकति कस्तो छ
अलिकता साइड राख्नु नि त्यो दालहरू चाहिँ।
राम्रै
मन्चुरियन कस्तो भयो?
दामी हो।
म भात लिएर आउँछु ल, थप्नुलाई। एउटा चाहिँ भुटनिस डिस हो
एउटा चाहिँ यहाँ भुटनिस डिस पनि बनाइरहेको छ है, हाम्रो दाची भन्छ, भेजिटेबल दाची यो चाहिँ है। सिम्पल बनाएको। अब साउनमा अब यस्तो के खानु हुँदैन, लसुनहरू मासुहरू है, अब पाउनु पनि यहाँ केही पाउँदैन अहिले हालमा। अब त्यो कोपी, करेला, आलु, के के पाउँछ अरू, सिमी, यति तिनवटा मात्रै हो भेराइटिजमा।
गाजर
गाजर त मेन टाउन जानु दिँदैन, त्यस्तो छ। अब के गर्नु अब है।
अलिक तपाईँले त भात थपेन त आज।
भात पस्किनु बेसी पस्केछ।
बेसी हाल्यो।
बिस्तारै खाउँ न, अब कम्पिटिसन त होइन।
आज चाहिँ आरामले खानु पायो नि त होइन, च्यालेन्ज भएन नि,
आज दुईजना च्यालेन्ज गर्नु पायो।
च्यालेन्ज भयो भने त यसले त अन्त एकैतालमा नबोलिकन दुई दुई तिन तिन गाँस हाल्छ यसले।
जितिहाल्छ। आरामले खानु पाउँदा मात्रै ठिक। यसले त अन्डा खाएन रहेछ त।
पनि गर्छ के हो, मासु भयो के हो,
मम्मी हाल्नु न
बुवाले त्यति इन्ट्रेस्ट दिँदैन।
मम्मी हाल्नु न, राम्रो रहेछ।
दामी।
कोप्दा चाहिँ जुरासिक पार्कमा हुन्छ नि कोप्दा
हो।
दामी छ नि डान्सरहरूको त बेस्ट हो।
यो चाहिँ के हो तेरो?
हजुर,
प्राची हो,
म जुरासिक पार्क बनाएको। जुरासिक पार्क, जुरासिक पार्कमा कति डान्सर्सहरू हुन्छ नि, डिफ्रेन्ट डिफ्रेन्ट डान्सरहरू हुन्छ नि।
जुरासिक पार्क बनाएको अरे। हो।
डिफ्रेन्ट डान्सर हुन्छ नि दामी।
मम्मी अलिक भात हाल्यो अलिकति ल। अब अलिकति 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 आँट्दैछु म।
के यो हालिदिनु मन्चुरियन
एकछिन
दुई पिस।
एक पिस हाल न, एक पिस एक पिस। अन्त त्यो दासी हाल्यो।
Enjoy the food. Enjoy the food. Enjoy the food. Enjoy the food.
Hello.
लु अब, लु अब
Hello.
अब लु,
हामी चाहिँ मुकबाङ गरेर सक्यो। Thank you.
Thank you भन्यो नानीले।
हामीले बाउ छोरा मुकबाङ पनि सक्यो। आज मन्चुरियन बनाएर भेजिटेबल एकदम मिठो भएछ मिसेसले बनाएको। अन्त दाची
पापा र बाउ चाहिँ के चाहिँ मुकबाङ गरेर सक्यो।
अन्त दाल है, अनि स्पेसली मन्चुरियन चाहिँ एकदमै स्वादिष्ट भएको थियो।
Thank you भन न।
Thank you.
तपाईँहरू पनि ट्राई गर्नुहोस् यसरी नै। लकडाउनमा हुनु त कति ठाउँ त लकडाउन त्यस्तो स्ट्रिक्ट त छैन होला जहाँ चाहिँ हाम्रो यहाँ जस्तो त। त्यसले गर्दा तपाईँहरूलाई कस्तो लाग्यो हेरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, नयाँ भ्युवर्स हो भने सब्सक्राइब पनि गरिदिनुहोस् है। हजुर नमस्ते।